Let's go. ल ह्याप्पी बर्थडे नानी, जाउँ। ओइ पड्क्यो त।
अहिलेको सुँगुरको मासु पल्केर लिम्बुनीतिर ढल्केर भनेर नाच्नु सिकाउनु हुने उहाँ नै हुनुहुन्छ दिनेश माङ्गो सर।
आमो
एकदम एकदम दिनेश माङ्गो।
नमस्कार सर। ल हेलो एभ्रिवान, नमस्कार and welcome back to my new vlog. आजको भ्लग म यहाँ बिर्तामोडको बस पार्कबाट सुरु गर्दैछु। दामी तरिकाले सनराइज हुँदैछ, भर्खर बिहान बिहानको 6 बजिरहेको अवस्था छ र आज भनेको हामी टक्कसँगले कन्याम जाँदैछौँ है। यता प्रबल, माथि साहिल गाडीमा साइकल लोड गर्दैछ अनि म सो हामी यहाँदेखि कन्याम चाहिँ टक्कसँगले यसरी गाडीमा साइकल हालेर जाँदैछौँ र उताबाट फर्किने बेलामा चाहिँ हामी किराँत पार्क हुँदै होइन अनि गौडा हुँदै हामी बिर्तामोड फर्किनेछौँ है। र त्यही हो साथीहरू, आजको राइड एकदम एक्साइटिङ राइड हुनेछ, फुल डाउन हिल राइड होइन, अफ रोड। हामीले अपहिल आज नकुदाउने निदो गऱ्यौँ होइन, किनभने मेरो खुट्टा पनि अस्ति सोमबार पनि गइयो अनि अस्ति शनिबार पनि गइयो। कुटी डाँडा के अरे इलामगेट गएर आएपछि चाहिँ खुट्टा एकदम जाम छ, कुदाउनै नसक्ने स्थितिमा। सो आज त्यतिकै रेस्ट गर्ने भनेर बसिरहेको थिएँ होइन। सो यता साहिलले चाहिँ अब होइन आज जानुपर्छ भनेर चाहिँ टक्कै यसरी हामी लाउँदैछौँ यता साइकल। ल चारवटा, ल प्रबलले मेरो साइकलमाथि ठेलिदिँदैछ। ल सब साथीहरू स्टे ट्युन, आजको राइड चाहिँ बबल दामी हुनेवाला छ। ल हामी तिनजनाको राइड चल्दैछ आज। साहिलले मस्तसँगले साइकल हाल्दैछ माथि। हाम्रो जोर्नी स्टार्ट भएको छ है त, 7 बजे टक्क। हाम्रो कुटिनी डाउन हिल। आमा कुटी डाँडामा त्यस्तो बनाइसकेछ। ल
यहीँनिर साइड।
हामी पाथिभरा मन्दिर जाने अगाडि टक्क प्रवेशद्वारमा रोकेको छौँ। अब यहाँबाट चाहिँ हामी पेडलिङ गर्दै अगाडि जान्छौँ।
दामी। च्याप्प।
आटेरी केही सामान त झरेन। ल अब साइकल ओर्लौँ। ल हामीले साइकलहरू सबै अनलोड गरिसकेका छौँ है। अब टक्क अब चाहिँ हाम्रो राइड सुरु हुन्छ। सो एकछिनको राइडपछि लगभग 1 किलोमिटर राइड गरिसकेपछि हामी यहाँनिर आइपुगिसकेका छौँ है। यहाँ अब हाम्रो सानो नास्ता ब्रेक हुन्छ, जोरबा केफ। सो let's चाहिँ भित्र कस्तो छ त्यहाँको ल च्याक्क कफीको मक मक सेन्ट आइरहेको छ। सो आजको फर्स्ट मर्निङ कफी चाहिँ चट्ट लगाएर यसरी हामी यस्तो भ्यू हेर्दै खाँदैछौँ है। आजको हाम्रो ब्रेकफास्ट अन्डा थुक्पा।
दाइको साइकल हो नि प्रवीण दाइ।
को रहेछ?
कसले लग्यो यार मेरो साइकल नसोधिकन?
चेक गरेको होला।
चिनेकै हो? ए अघि।
मलाई त यही डर लाग्छ क्या।
अब हामी 9:30 चाहिँ राइड स्टार्ट गर्न आँटिरहेको छौँ। अब यहाँदेखि हामी एक राउन्ड कन्याम घुमेर अनि त्यसपछि हामी फेरि रिटर्न ब्याक यही बाटोबाट अगाडि गुगल पोइन्टको साइडबाट चाहिँ हामी फेरि डाउन हिल झर्छौँ है त, अफ रोड। ल जाउँ, ल लागेको, ल फेरि भेट्दै गरौँ न। ओसो डिभाइन डोर्स। ल आजको मौसम कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम सनी डे छ, शीतल एकदम चिसो हावा चलिरहेछ, घामले पनि न्यानो बनाइरहेछ। र टक्क हाम्रो राइड अब कन्यामसम्म अहिले चाहिँ। यो चाहिँ हाम्रो हर्कटेको बजार।
आज कन्याम उज्यालो, कन्याम आज खुसी छ। ऊ त्यो माथि नेपालको झन्डा भएको चाहिँ त्यो चाहिँ स्काई पुल हो है कन्यामको। सो यो कन्याम भनेको चाहिँ इस्टर्न नेपालको ब्युटी क्विन भन्छ यसलाई। एकदम रमाइलो ठाउँ छ। टक्क स्काई पुलको छेउमा आइपुग्यौँ हामी। लभ डाँडा कति होचो देखेको आज, खुल्ला भएर कस्तो छ्याङ्गै उज्यालो छ आज हाम्रो कन्याम। सो एक वर्षपछि आएको कन्याममा साइकलमा। आज स्पेसली चाहिँ अफ रोड डाउनहिल हान्ने भनेर आएको किराँत पार्क हाम्रो मेन डेस्टिनेसन आजको। र यहाँसम्म आइपुगेपछि चाहिँ यसो कन्यामसम्म चाहिँ पुगेरै फर्क्यौँ भन्ने लागेर चाहिँ हामी फेरि कन्यामतर्फ जाँदैछौँ। अब एकछिनपछि फेरि यही रोड रिटर्न ब्याक हुने हो है। साथीहरू, म आज तपाईँहरूलाई सबै कन्यामको भ्यू देखाउनेछु। एकदम क्लियर छ, पर परको डाँडाहरू सबै देख्न सकिन्छ है। Just 100 meter to go. ल अब हामी कन्यामको चोकभित्र छिर्छौँ। रमाइलो छ यहाँ, सबजना टिकटक बनाउने, फोटो खिच्ने, यस्तो दामी भ्यूहरू छ पर पर। आज ओपन मजाको ठाउँ कन्याम। अझ बिहानको समय चाहिँ यहाँनिर मजा आउँछ। के भन्नुभएको?
त इन्ट्री छैन नि त यो साइकलको।
साइकल किन इन्ट्री हुँदैन दाजु? यसो फोटो भिडियो खिच्नु मात्रै क्या।
होइन होइन होइन, इन्ट्री नै छैन। फोटो सोटो जे भने बाइक र साइकलको इन्ट्री छैन।
ओके ल, हामी साइकल बाहिर राखेर चाहिँ भित्र एकछिन फोटोसोटो खिच्छौँ। सो अब चाहिँ हामी यो कन्यामको ट्रेल माथिको हान्नु गइरहेछौँ है। अबै यहाँको कुकुरहरू त बाघभन्दा ठुलो ठुलो छ त हौ, एउटाले झम्ट्यो भने त नि सबैजना खनिन्छ यहाँ। डेन्जर भ्यू गरेर हट, दाँत पनि कत्रो कत्रो। आमामामा। ल साथीहरू, आजको कन्यामको भ्यू ल यस्तो दामी छ। यो बाटो डाउनहिल हान्नुको लागि चाहिँ हामी उकालो चढ्दैछौँ। यस्तो ठाउँमा साइकलमा कति मजा आइरहेको होला साथीहरू हामीलाई। त्यो माथिको चाहिँ लभ डाँडा है, केटाहरू मासतिर गएको छ है। त्यतिन्जेल चाहिँ म यो ट्रेल ट्राई गरिदिउँ कस्तो रहेछ। एकदम चिप्लो बाटो, सिङ्गल ट्रेल। आम्बो, यहाँबाट लड्यो भने त तलै पुग्ने रहेछ नि त नि। सो म चाहिँ फेरि रिटर्न ब्याक माथि नै जानुपर्ने भयो होइन। साहिलले मलाई फोन गरेर माथि आउनु भन्दैछ। सो मलाई चाहिँ उकालो नै टेन्सन लागेर चाहिँ नगएको हो नि त खास चाहिँ। अब यो साइकल डोराउनु सकिँदैन डबल, यो सिङ्गल ट्रेलमा यसरी ठाडो पारेर लाने हो झ्याक्क लाएर। सो यो भेगको टपमा आइपुग्यो। हट, मलाई यहाँको कुकुरदेखि नै डर लाग्यो यार, कत्रो ज्याङको छ। यतातिरको लोकल कुकुर यो ठुलो। के हो केटाहरू त नाङ्गै बसिरहेछ त। ह्याट, चिसोलाई च्यालेन्ज दिइरहेछ त भेस्ट खोलेर। ह्याट। र फोहोर पालेको मान्छेहरूले यो साइडबाट अझ दामी आइरहेछ चिया बगान। त्यहाँ तल अघि कन्याम लेखेको बोर्ड। कता हो बाटो? जरा भनेको यहीँ होला। जरा पनि डेन्जर जरा रहेछ नि त नि, फेरि नामै जरा। ओइ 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 ओइ, Let's go. के साह्रो खाड्याङ खाड्याङ, यस्तो दुःख गरेर गएको बाटो एकैछिनमा ढुकचुक ढुकचुक। अब यहाँ तार छ। ल कसको ह्याप्पी बर्थडे? Happy birthday. ल ह्याप्पी बर्थडे नानी। जाउँ। ए बोतल पो कराएको रहेछ। ओइट ओइट, के कराउँछ भनेको त बोतल पो रहेछ। ओइ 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 ओइ, के गर्छ यार गाडीले? उतै जान आँटेको रहेछ नि त। के हो यो साइक्लिङको ट्रेल? ल लडिरहेको रहेछ केटाहरूले, उठाउँदैछ। त्यही हो दुलो, त्यही हो। ल जाउँ, let's go. ओइ पड्कियो त।
पनि जेबिएलको बेस जस्तै झड्किरहेको छ यार, उकालो कुदाएर। ब्याक टु हर्कटे बजार है। यताबाट भनेको चाहिँ खरसाङ पद मार्ग माथि गुगल पोइन्ट जाने बाटो है त। सो अब भनेको चाहिँ हामी यो बाटो जान्छौँ, त्योभन्दा अगाडि चाहिँ हल्का यहाँनिर यसो रिफ्रेसमेन्ट कफी खाएर फेरि हामी अगाडि बढ्छौँ। यता हाम्रो चिया रेडी भइसकेको छ। यता भनेको प्रबलको ड्रपरको तार चुटिसकेको छ, यहाँ जुगाड लाग्दैछ, यहाँ अनेक किसिमको जुगाड।
दाइले गोल खेल्दा नि हारेकै छ।
यता खरसाङ ट्रेलमा यता हाम्रो बहिनीहरूको हाइकिङ हो। ल शुभ यात्रा। आजको हाम्रो बाटो यस्तो छ। अब यस्तै यस्तै बाटो हामी तल किराँत पार्कसम्म जानुपर्नेछ। सो यता हामी चिया खाएर अब यसो जिउ तन्काइरहेको छौँ है।
सर
सो अलराइट साथीहरू, दिपा एन्ड महेन्द्र च्यानल भन्ने छ नि एउटा युट्युबमा। सो मेरो चाहिँ म चाहिँ उहाँको फ्यानै हो र आज मैले उहाँलाई भेटेको छु टक्क लाएर यहाँनिर।
हजुर नमस्कार, नमस्कार सर, एकदम खुसी लाग्यो अनि एकदम सन्चै छु म।
नमस्कार, अनि सन्चै हुनुहुन्छ? अनि आज विशेष के को लागि आउनुभएको अहिले तपाईँ यता?
मेरी प्यारी छोरी भन्ने एउटा म्युजिक भिडियो छ, स्टोरी वाइज छ।
हजुर
हाम्रो पुष्प खड्का भनौँ न, हाम्रो एक्टर हुनुहुन्छ, उहाँको बुधबारदेखि हाम्रो 2 दिन सुट छ। त्यसको लागि चाहिँ गायक राजेश पल दाईले गाउनु भएको छ, गायिका दिपा तामाङ बहिनीले पनि गाउनु भएको छ, अनि छोरीले अस्ट्रेलियाबाट आउने नानीले पनि गाउनेछ।
हजुर हजुर हजुर
अनि पुष्पल खड्का सरसँगको हामी लोकेसन कहाँ कहाँ हुन्छ हाम्रो ठाउँमा यो रोडमा, अनि कन्यामलाई पनि छोएर गरेर के हुन्छ भनेर हामी यता आएको थियौँ।
हजुर हजुर
अनि आज हाम्रो दिनेश मङ्गो सर हुनुहुन्छ, वरिष्ठ कोरियोग्राफर डाइरेक्टर, हाम्रो विनय कङकङ आज जस्ता हिट गीतको कोरियोग्राफर डान्सर डाइरेक्टर साहब हाम्रो दिनेश सर यता आउनुहोस्, हाम्रो सर, हाम्रो प्यारो सर, अनि बहुप्रतिभाशाली, अहिलेको सुँगुरको मासु पल्केर लिम्बुनीतिर ढल्केर भनेर नाच्न सिकाउनु हुने उहाँ नै हुनुहुन्छ दिनेश माङ्गो सर।
आमो
एकदम एकदम दिनेश माङ्गो।
नमस्कार सर। ल ल, हजुरको घर चाहिँ कता पऱ्यो?
मेरो घर ताप्लेजुङ, सिरिङबा गाउँपालिका।
ताप्लेजुङ? ए अच्छा, मेरो पनि ससुराली चाहिँ ताप्लेजुङै हो।
ताप्लेजुङ कुन हजुर?
हजुर।
हजुर। अनि अहिले हजुरहरू यात्रामै हुनुहुन्छ?
हामी यात्रामा आज बिर्तामोडदेखि आएको, अब यो बाटो जाने आज।
साइकलिङमा आउनु भएको। हस्, हुन्छ, ठिक छ। ल एकदम स्वागत छ।
सो उहाँ अनि महेन्द्र सर चाहिँ उहाँको पहिला एउटा मन परेको गाना चाहिँ मैले सुनेको थिएँ, कभर गाना होइन, फुल झरे पनि काँडा झर्दैन होइन, म मरे पनि माया मर्दैन समथिङ, त्यो टक्क भुइँमा बसेर गिटार बजाएर बजाउनु भएको थियो।
हजुर हजुर हजुर, माया मर्दैन,
यस्तो यस्तो
तपाईँहरूको माया छ, thank you so much. हुन्छ हुन्छ सर है, हुन्छ सर ल।
भेट्यो, खुसी लाग्यो है। त्यहाँ म्याक्स दाजुलाई चिन्नुहुन्छ?
हजुर म्याक्स दाजु
म्याक्स, मैले उहाँलाई पनि सोधेको थिएँ, एक दिन भेटाइदिन्छु भन्नुहुन्थ्यो।
हजुर, ए हजुर ल एकदम उहाँलाई पनि सम्झना धेरै।
सो म्याक्स दाजु, if you're watching है, मैले भेटेको छु उहाँलाई है। ल तपाईँको कुरा पनि गरेँ, ल thank you so much.
हुन्छ ल हुन्छ है, thank you so much है।
ल हस्, ओके, ल bye. It's exactly 12:02। 12:02मा चाहिँ हामी टक्क यो खरसाङ पदमार्गको टाँस्सकै बाटोदेखि चाहिँ अब हामी डाउन हिल झर्न आँटिरहेको छौँ। सिटलाई पनि डाउन गरिदिउँ। ल let's go. बोतल काटा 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 गर्छ, के तनाव छ।